मुस्लिम धर्मावलम्बीले मनाए बकर ईद। काठमाडौँका पेट्रोल पम्पमा अत्यास लाग्दो लाइन। भद्रकाली स्थित नेपाली सेनाको पेट्रोल पम्पमा पनि इन्धन सकियो। ट्याङ्कर मजदुरसँग जुट्यो सहमति। रोकिएको पेट्रोलियम पदार्थको आपूर्ति खुल्यो। एमसीसी सब स्टेसन ठेक्का अन्तिम चरणमा। क्रिप्टोबाट भुक्तानी भएको रकम खोज्दा फेला परेको थियो 6 किलो सुन। चिनिया नागरिकसँग भेटियो नेपाली नागरिकता। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ब्राजिल प्रस्थान। 35 वर्षपछि जर्मनीको बर्लिनमा नेपालका राष्ट्र प्रमुख। कुकुरको बच्चालाई तडपाउँदै हत्या गरेको आरोपमा 3 जना पक्राउ। काठमाडौँ महानगरपालिका विरुद्ध कवाड व्यवसायीको आज पनि प्रदर्शन। एनजिओले समितिमा खाजा खुवाउनु गम्भीर र संवेदनशील भएको कङ्ग्रेसको भनाई। प्रधानमन्त्रीको भनाई, खल्तीमा राजीनामा बोक्नु राष्ट्रिय स्वतन्त्र पार्टीको पहिचान हो, उथलपुथल गर्ने बेला आएको छैन। बिउ र बजारको अभावले घट्दैछ ओल खेती। टी20मा छिटो विकेटको शतक पुरा गर्ने दोस्रो बलर बने सन्दीप। बङ्गलादेशसँग नेपाल 21 रनले स्तब्ध। दार्जिलिङमा 2 रेल ठोक्किँदा 15 जनाको मृत्यु, 60 व्यक्ति घाइते। र साउदीमा अत्याधिक गर्मीका कारण 14 हज यात्रीको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ हर्षोल्लासका साथ मनाइएको बकर ईद सम्बन्धी प्रसङ्गबाट। मुस्लिम धर्मावलम्बीले देशैभर दोस्रो महान पर्व बकर ईद मनाएका छन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा मनाइने बकर ईदको दिन मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। काठमाडौँमा रहेका इस्लाम धर्मावलम्बीले पनि जामे मस्जिदमा पुगेर सामूहिक रूपमा नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गरेका छन्। यो पर्वको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको थियो। हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अहेल सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम धर्मगुरुहरूको भनाइ छ। पेट्रोलियम पदार्थको अभाव भएसँगै काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा सवारी चालकहरूको लामो लाइन लागेको छ। काठमाडौँका पेट्रोल पम्पहरूमा लामो समयपछि सवारी साधनहरूको लाइन देखिएको छ। भारतले नेपालमा गरेको नाकाबन्दीको समयमा र त्यसपछि 2078 सालमा पेट्रोलियम पदार्थ ढुवानी व्यवसायको आन्दोलनका कारण पनि इन्धन अभाव भएको थियो। अहिले नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको आन्दोलनका कारण आइतबारबाटै राजधानीका निजी पेट्रोल पम्पले पेट्रोलियम पदार्थको बिक्री रोकेका छन्। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरले पेट्रोलियम मजदुरहरूले विभिन्न माग राखी आपूर्ति रोक्दा पम्पहरूमा इन्धन अभाव भएको हो। अधिकांश निजी पम्पमा पेट्रोल छैन लेखिएको सूचना टाँस गरिएको छ। खुलेका केही पेट्रोल पम्पमा भने लामो समय पालो पर्खिनुपर्ने बाध्यता छ। गर्मीको बेला लामो समयसम्म लाइनमा बस्नुपर्दा सवारी चालकहरू हैरान छन्। पेट्रोलियम मजदुरहरूले सबै ट्याङ्कर चालक सहचालकको श्रम ऐन अनुसार नियुक्ति पत्र दिई नेपाल सरकारले तोके अनुसार तलबको व्यवस्था गर्न माग गरेका छन्। स्वरोजगारको हकमा मात्र लागू गरिएको दोब्बर ब्याङ्क ग्यारेन्टी र वार्षिक नवीकरण खारेज गर्न तथा चालक र सहचालकलाई जोखिम भत्ताको व्यवस्था गरिनुपर्ने माग समेत उनीहरूले राखेका छन्। यता नेपाली सेनाले काठमाडौँको भद्रकालीमा सञ्चालन गरेको रिपु मर्दिनी पेट्रोल पम्पमा पनि पेट्रोल र डिजल अभाव भएको छ। भद्रकालीको पम्पमा पेट्रोल डिजल छैन लेखिएको बोर्ड झुन्डाइएको छ। सेनाको पम्प समेत बन्द हुँदा इन्धन भर्ने प्रतीक्षामा लामो समयदेखि लाइनमा बसिरहेकाहरू झन समस्यामा परेका छन्। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घको आन्दोलनका कारण आइतबारबाटै राजधानीका पेट्रोल पम्पहरूले पेट्रोलियम पदार्थको बिक्री रोकेका छन्। अधिकांश निजी पेट्रोल पम्पले बिक्री वितरण बन्द गर्दा नेपाली सेना र नक्साल स्थित नेपाल प्रहरीको पेट्रोल पम्पबाट भने बिक्री भइरहेको थियो। सीमित पेट्रोल पम्पहरू खुल्दा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनहरूको लामो लाइन लागेको थियो। भद्रकाली स्थित नेपाली सेनाको पेट्रोल पम्प अगाडि पनि सवारी साधनहरूको लामो लाइन लागेको थियो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा बन्ने तीनवटा विद्युत सबस्टेसन मध्ये दुईवटाको ठेक्का सम्झौता भएको छ। यसअघि न्यू बुटोल सबस्टेसन लट 2 को ठेक्का सम्झौता भइसकेकोमा शनिबार मात्रै लट 1 अन्तर्गतको रातमाटे सबस्टेसनको पनि ठेक्का लागेको छ। 3 लटको यो परियोजनामा अब लट 3 अर्थात् न्यू दमौली सबस्टेसनको मात्रै ठेक्का लाग्न बाँकी छ। यो ठेक्का सम्झौता पनि चाँडै हुने एमसिए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टले बताउनुभयो। तर यो परियोजना निर्माणमा टेन्डर हालेका कम्पनीमध्ये टेक्नो इलेक्ट्रिक्स एन्ड इन्जिनियरिङ भारतले सबैभन्दा कम अर्थात् 3 करोड 98 लाख अमेरिकी डलर अर्थात् करिब 5 अर्ब 29 करोड रुपियाँ रकम प्रस्ताव गरेको छ।
यो रकम लट 3 को लागत अनुमानभन्दा 11% बढी भएकाले यस खण्डको निर्णयमा ढिलाइ भइरहेको स्रोतले बताएको छ। लट 2 अन्तर्गत नुवाकोटको बेलकोट गढी 7 रातमाटेमा 400 केबी सब स्टेसन निर्माण हुनेछ। यही लट अन्तर्गत लप्सेफेदी र हेटौँडामा पनि सब स्टेसनको काम गर्नुपर्नेछ। प्रसारण लाइन निर्माणको टेन्डरमा प्राविधिक रूपमा योग्य ठेकेदार मध्ये सबैभन्दा कम प्रस्ताव गर्ने भारतको टेक्नो इलेक्ट्रिक्स एन्ड इन्जिनियरिङ कम्पनीसँग एमसिए नेपालले निर्माण सम्झौता गरेको छ। एमसिए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्ट र Techno Electric and Engineering Company लिमिटेडका व्यापार निर्देशक राजीव अग्रवालले यो सम्झौतामा हस्ताक्षर गरेका छन्। रातमाटेमा 400 KV gas insulated switch gear सब स्टेसनको निर्माण 39 महिनाभित्र सम्पन्न गर्ने एमसिए नेपालले जनाएको छ। 1000 मेगा भोल्ट एम्पियर क्षमताको रातमाटे सब स्टेसन नेपालकै ठूलो सब स्टेसन मध्ये एउटा हुने पनि जनाइएको छ। 5 करोड 16 लाख अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 86 करोड रुपियाँमा निर्माण गर्ने नयाँ रातमाटे सब स्टेसनले लप्सीफेदी र नयाँ हेटौँडा सब स्टेसन बीच विद्युत प्रसारणका लागि महत्त्वपूर्ण सेतुका रूपमा काम गर्ने पनि एमसिए नेपालले जनाएको छ। नेपालको प्रसारण प्रणाली विकास योजनामा नेपालको राष्ट्रिय विद्युत प्रसारण प्रणालीको महत्त्वपूर्ण अङ्गका रूपमा 400 केबी रातमाटे सब स्टेसन निर्माण हुनु निकै महत्त्वपूर्ण रहेको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बताउनुभयो। तीनवटा सब स्टेसनमध्ये दोस्रो रातमाटेको निर्माण सम्झौतामा हस्ताक्षरपछि एमसिसी नेपाल कम्प्याक्ट कार्यान्वयनले गति लिएको रूपमा बुझ्नुपर्ने मिलेनियम च्यालेन्ज कर्पोरेसनका आवासीय निर्देशक डायन एलको भनाइ छ। 400 केबी रातमाटे सब स्टेसनमा जलविद्युत आयोजना र सब स्टेसनबाट प्राप्त हुने 3200 मेगावाटभन्दा बढी बिजुली प्रसारण गर्ने क्षमता हुनेछ। नेपालमा औद्योगिक र व्यावसायिक क्रियाकलापमा वृद्धि ल्याउन यस सब स्टेसनमा विभिन्न भोल्टेज स्तरमा उपलब्ध हुने भरपर्दो बिजुली वितरण गर्ने एमसिए नेपालले जनाएको छ। एमसिसीको 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19 करोड 50 लाख अमेरिकी डलर योगदानमा विद्युत प्रसारण लाइन, सब स्टेसन र सडक सुधार योजना सञ्चालन हुँदैछ। त्यसमध्ये 315 किलोमिटर लामो 400 केबी क्षमताको प्रसारण लाइन, 400 केबीकै तीनवटा सब स्टेसन तथा दाङको भालुवाङदेखि बाँकेको शिवखोलासम्म 77 किलोमिटर सडक स्तरोन्नति गर्ने तीन परियोजना यो बजेटबाट कार्यान्वयन हुनेछ। 6 किलो सुनसहित पक्राउ परेका चिनिया नागरिक क्रिप्टोको कारोबारी रहेको खुलेको छ। सुनको भुक्तानी क्रिप्टो मार्फत भएको देखिएपछि चिनिया नागरिक सोनाम गुरुङको संलग्नता खुलेको थियो। सेराप र सोरब ग्याल्बो नाम बताउने चिनिया नागरिक 37 वर्षीय सोनामलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार राति पक्राउ गरेको छ। यसअघि सुन तस्करीको आरोपमा भारतीय नागरिक सिद्धार्थ भनिने सिद्धनाथ अशोक गायकवाडलाई सीआईबीले पक्राउ गरेको थियो। उनीमाथिको अनुसन्धानमा सुनको भुक्तानी क्रिप्टो मार्फत सोनामलाई गर्ने गरेको खुलेपछि सीआईबीले आइतबार राति काठमाडौँ 6 स्थित उनको डेराबाट पक्राउ गरेको हो। सीआईबी स्रोतका अनुसार सिद्धार्थको मोबाइलमा भेटिएका कुराकानीले सुनको भुक्तानी सोनामलाई क्रिप्टो मार्फत गरेको खुलेपछि प्रहरी उनको डेरामा पुगेको थियो। टेपले बेरेर राखेको अवस्थामा प्रहरीले 6वटा 1 किलोका सुनका बिस्कुट र 48 लाख रुपियाँ बरामद गरेको छ। पक्राउ परेका सोनामले मुस्ताङबाट नेपाली नागरिकता लिएको समेत भेटिएको सीआईबीका प्रवक्ता तथा एसपी होबेन्द्र बोगटीले बताउनुभयो। मुस्ताङबाट लिएको नेपाली नागरिकतामा उनको नाम सोनाम गुरुङ उल्लेख छ। सोनामले चीनबाट स्थलमार्गबाट सुन ल्याउने र भारतीय नागरिक सिद्धार्थको समूहलाई बेच्ने गरेको सीआईबीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। त्यसैगरी भारतको दिल्लीमा पक्राउ परेका दुई व्यक्ति नेपाली नागरिक रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। उनीहरूलाई काठमाडौँ ल्याउने तयारी छ। सीआईबीले अहिले 60 किलो सुनको दोस्रो चरणको अनुसन्धान सुरु गरिरहेको छ। तीमध्ये अहिलेसम्म पक्राउ पर्नेको संख्या 20 पुगेको छ। तस्करीको सुन कारोबार र सजिलो पे र पेवल मोबाइल भुक्तानी मार्फत भएको आरोपमा 7 जना पक्राउ परिसकेका छन् भने सुन तस्करीमै संलग्न भएको आरोपमा 13 जना पक्राउ परेका छन्। जसमध्ये 2 जना दिल्लीबाट काठमाडौँ ल्याउने तयारी गरिएको छ भने बाँकी 11 जना सीआईबीको हिरासतमा छन्। पक्राउ पर्नेहरूमा भारत महाराष्ट्रका सिद्धार्थ अशोक गायकवाड सिद्धार्थ, भारतकै धीरज दिनेश बट्टै, भारत महाराष्ट्रका प्रशान्त गणेश वजलकार रहेका छन्। सुरेन्द्रमान श्रेष्ठ, राजु खत्री, बैजनाथ ब्रह्मादत्त गोयल, राजु थापा भन्ने प्रेमनाथ सेडाई, थर्कमान भन्ने कान्छा लामा, टाँसी भोटे भनेर चिन्ने काङ्गा टाँसी सीआईबीको हिरासतमा छन्। त्यस्तै पेवेल प्रालीका अध्यक्ष भीमप्रसाद तिमिल्सिना, सहायक कार्यकारी अधिकृत प्रज्वल आचार्य, सुरज शमशेर जबरा, सजिलो पेका सुनफुक डाङबा खाम्पा, सुशील जाकी बन्जा, काश्यप मानन्दर, लालबहादुर कुँवर र अरुण कुमार यादव सीआईबीको हिरासतमा छन्।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह मेट्रोपोलिस निर्देशन समितिको बैठकमा भाग लिन ब्राजिल प्रस्थान गर्नुभएको छ। 5 देखि 6 असार अर्थात् जुन 19 र 20 2024मा ब्राजिलको साओ पाउलोमा हुने निर्देशक समितिको बैठकमा भाग लिन उहाँ ब्राजिल प्रस्थान गर्नुभएको हो। बैठक सम्पन्न गरेर उहाँ असार 8 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। बालेनको साथमा पूर्वाधार सल्लाहकार सुनिल लम्साल रहनु भएको छ। मेयर बालेन मेट्रोपोलिस निर्देशक बोर्ड सदस्य रहनु भएको छ। मेट्रोपोलिस विश्वका ठूला महानगरका बीचमा विश्वव्यापी सहयोग, ज्ञान तथा समाधान आदान प्रदान गर्ने, सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो। मेयर शाहलाई महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, स्वकीय सचिव भूपदेव शाह, सचिवालय सदस्य धीरज जोशी र नवीन भण्डारीले त्रिभुवन विमानस्थलको विशिष्ट कक्षबाट विदाई गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता समीकरणमा कुनै उथलपुथल नहुने दावी गर्नुभएको छ। सोमबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले वर्तमान गठबन्धन राम्रैसँग अगाडि बढ्ने बताउनु भएको हो। तपाईँले उथलपुथल गर्ने बेला त आएको छैन नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, भएको छैन, यो जान्छ, राम्रैसँग जान्छ। बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने कुराहरूमा कुनै सत्यता छैन। त्यस्तै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पहिचानका लागि आफ्नो खल्तीमा राजीनामा पत्र बोकेर हिँड्ने गरेको हुन सक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त खल्तीमै राजीनामा बोकेर हिँडेका छौँ भन्नुहुन्छ नि भन्ने अर्को प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी यस्ता हौँ भनेर, त्यो चाहिँ उहाँहरूले आफ्नो पहिचानका लागि भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। साथै उहाँले सरकारका मन्त्रीको 100 दिनको उपलब्धि राम्रै पाएको जिकिर गर्नुभयो। 100 दिनको उपलब्धि राम्रो नै छ। सबैभन्दा ठुलो कुरा नीति कार्यक्रम र बजेट जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। त्यसका साथै अन्य सुशासन र सामाजिक न्याय समृद्धिको क्षेत्रमा पनि सकारात्मक पहलहरू अगाडि आएका छन्। यो सन्तोषजनक छ। तैपनि विगतमा भने जस्तै राष्ट्र र जनताको अपेक्षा अनुसार अझै गति लिन आवश्यक छ। नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घले 7 बुँदे माग राख्दै अत्यावश्यक पेट्रोलियम पदार्थको ढुवानीमा हडताल गरेका छन्। काठमाडौँ लगायत देशभरका पेट्रोल पम्पमा पेट्रोलियम पदार्थको अभाव सिर्जना गराइएको छ। आवश्यक सेवा सञ्चालन ऐन 2014 तथा आवश्यक पदार्थ नियन्त्रण अधिकार ऐन 2017ले पेट्रोलियम पदार्थलाई अत्यावश्यक सेवाभित्र राखेको छ भने बन्द तथा हडताल गर्न वर्जित छ। ऐनमा आवश्यक वस्तु रोकेमा वा रोक्नका लागि कुनै काम गरेमा निजलाई 5 वर्षसम्म कैद वा 15,000सम्म वा कसुरसहित सम्बन्धित पदार्थको बिगोमा जुन बढी हुन्छ सोही अङ्कसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। कुनै सङ्गठित संस्था वा कम्पनीले अत्यावश्यक वस्तुको ढुवानी वा आपूर्ति रोकेमा सम्बन्धित सङ्गठित संस्था वा कम्पनीको काम कारबाही उप नियन्त्रण राख्ने अधिकार म्यानेजर, अन्य कुनै अधिकारी वा व्यक्तिलाई सजायको व्यवस्था गरिएको छ। ट्याङ्कर चालक तथा सहचालकसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा छलफल भइरहेको नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बताउनुभयो। उहाँले भन्नुभयो, ट्याङ्कर चालक सङ्घको आह्वानमा पेट्रोलियम पदार्थ ढुवानी गर्ने चालक र सहचालक आन्दोलित भएका छन्। उहाँहरूले पनि यो अत्यावश्यक वस्तु हो भनेर बुझ्नुपर्ने हो। पेट्रोलियम ट्याङ्कर चालक सङ्घको आह्वानमा विभिन्न मागसहित मजदुरहरूले आन्दोलन सुरु गरेका छन्। ट्याङ्कर चालक सहचालकले नियुक्ति पत्र दिई तोकिए अनुसारको तलबको व्यवस्था गर्नुपर्ने, सामाजिक सुरक्षा कोषमा आबद्धता गरिनुपर्ने, जोखिम भत्ता दिनुपर्ने लगायतका माग राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको सम्मानमा जर्मनीको राजधानी बर्लिन स्थित नेपाली राजदूतावासले स्वागत समारोह आयोजना गरेको छ। पौडेल स्विजरल्यान्डको जेनेभामा अन्तर्राष्ट्रिय श्रम सङ्गठन सम्बन्धी कार्यक्रममा सहभागिता जनाएर शनिबार राति जर्मनी पुग्नु भएको थियो। राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपतिबीच सोमबार औपचारिक भेटवार्ता भएको छ। यसअघि उहाँको सम्मानमा नेपाली राजदूतावासले आइतबार स्वागत समारोह राखेको थियो। समारोहमा राष्ट्रपति पौडेलले एकचोटिको नेपाली सधैँको नेपाली रहेको धारणा व्यक्त गर्दै संसारमा जहाँ रहे पनि आफ्नो माटो र मातृभूमिलाई कहिल्यै नबिर्सन आग्रह गर्नुभयो। राष्ट्र प्रमुखको तहबाट 38 वर्षपछि राष्ट्रपति पौडेल जर्मनीको औपचारिक भ्रमणमा पुग्नु भएको हो। नेपालको तर्फबाट पहिलोपटक सन् 1986मा तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्यको राजकीय भ्रमण भएको थियो। त्यसयता नेपालबाट राष्ट्र प्रमुखको तहबाट औपचारिक भ्रमण हुन सकेको थिएन। आन्दोलनरत पेट्रोलियम ढुवानी व्यवसायी र सरकारबीचको छलफलमा सहमति जुटेसँगै आजदेखि पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने भएको छ। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशकको संयोजकत्वमा एक समिति गठन गरी 15 दिनभित्र मजदुरको माग सम्बोधन गर्ने र आजदेखि पेट्रोलियम पदार्थको ढुवानी सुचारू गर्ने सहमति भएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको छलफलमा यस्तो सहमति जुटेको हो।
विश्व बैंकका सिनियर प्रबन्ध निर्देशक एक्सेल भान ट्रोट्सनबर्ग नेपाल भ्रमणमा आएका छन्। उनी विश्व बैंक मातहतको अन्तर्राष्ट्रिय विकास महासंघको थर्ड आइडिए 21 रिप्लेसमेन्ट मिटिङको सिलसिलामा नेपाल आएका हुन्। नेपालमा पहिलोपटक हुन लागेको विश्व बैंकको उच्चस्तरीय बैठक 4 असारदेखि 3 दिनसम्म चल्नेछ। उनले यस बैठकको अध्यक्षता समेत गर्नेछन्। बैठकमा न्यून आय भएका मुलुकलाई विश्व बैंकको सहायताबारे रणनीति तय गर्नेछ। यसअघि सरकारले यो सम्मेलनमा विश्व बैंकका अध्यक्ष अजय बङ्गा सहभागी हुने बताइएको थियो, तर सिनियर प्रबन्ध निर्देशकले बैठकको अध्यक्षता गर्ने भएसँगै अध्यक्ष नेपाल भने नआउने भएका छन्। ट्रोट्सनबर्ग बङ्गापछि विश्व बैंकका दोस्रो वरीयताका अधिकारी हुन्। नेपालमा उनी 5 दिनसम्म रहनेछन्। यस क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन, मुख्य सचिव वैकुण्ठ अर्याल सहित उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम तय भएको छ। पहिरोका कारण अवरुद्ध बनेको पृथ्वी राजमार्ग पुनर्सञ्चालनमा आएको छ। मुगलिन मलेको खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 3 स्थित फिसलिङ र मौवा खोलाको बीचमा पहिरो जाँदा बिहानदेखि राजमार्ग अवरुद्ध बनेको थियो। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक निर्ला भण्डारीले पहिरो पन्छाएपछि अहिले राजमार्ग दुईतर्फी सञ्चालनमा आएको जानकारी दिनुभयो। राजमार्ग सञ्चालनमा आएपछि रोकिएका सवारी साधन आफ्नो गन्तव्यमा लागेका छन्। कुकुरको बच्चालाई कुट्दै जिउँदै खाल्टोमा पुरेको आरोपमा 3 जनालाई प्रहरीले इलामबाट पक्राउ गरेको छ। पशु कल्याण सङ्घ काठमाडौँले दिएको जारीको आधारमा उनीहरूलाई इलामको देउमाई नगरपालिकाको जितपुरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जानकारी दिएको छ। भिडियो बनाउने हेतुले यी युवकहरूले कुकुरको बच्चालाई तडपाई तडपाई हत्या गरेको भिडियो भाइरल भएको थियो। सुगम मोराहाङ लिम्बू नामको फेसबुक एकाउन्टमा उक्त भिडियो पोस्ट भएको थियो, जुन अहिले हटाइएको छ। कुकुरको बच्चालाई क्रूरतापूर्वक मारेको देखिन्छ। पशु कल्याण सङ्घका अध्यक्ष स्नेहा श्रेष्ठले भन्नुभयो, यो हदसम्मको अपराध गर्नेलाई प्रचलित कानुन अनुसार दण्ड सजाय हुनैपर्छ। सङ्घले काठमाडौँबाट प्रतिनिधि पठाएर जिल्ला प्रहरी कार्यालय इलाममा उजुरी दर्ता गराएको थियो। काठमाडौँ महानगरपालिका विरुद्ध कवाड व्यवसायी सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबारदेखि सुरु भएको सडक प्रदर्शनलाई सोमबार पनि निरन्तरता दिएको छ। उनीहरूले काठमाडौँ महानगरपालिकाले गरेको रिङ रोड क्षेत्रबाट कवाड हटाउने निर्णय विरुद्ध प्रदर्शन गरेका हुन्। कवाड व्यवसायीले सोमबार पनि माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका थिए। कवाड व्यवसायीहरूले प्रदर्शनमा छोटे राजाहरूको आतङ्क बन्द गर, कवाड व्यवसायीको रक्षा गर, कानुनी शासन लागू गर, अदालतको निर्णयको सम्मान गर जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले गैर सरकारी संस्था एनजिओले संसदीय समितिमा खाजा स्पोन्सर गर्नु गम्भीर विषय भएको बताउनु भएको छ। सोमबार संघीय संसद सचिवालय सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले बाहिरबाट रकम लिएर खाजा आउने विषय गम्भीर र संवेदनशील भएको बताउनुभयो। एनजिओको विषय गम्भीर र संवेदनशील विषय हो। अरू समितिमा पनि बेला बखतमा खाजाको व्यवस्था गर्ने गरेका थिए। संसदले बेहोर्न नसकेर एनजिओले ल्याएको वा मागेको हो कि समितिको काम कारबाहीमा सहयोग गरिरहेका छन्, यही सन्दर्भमा गरेको मलाई प्राप्त जानकारी छैन। उहाँले भन्नुभयो, तर संसद वा सरकारको रकम नबेहोरेको कारणले बाहिरबाट रकम ल्याएर काम चलाउने कुरा दुःखद भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओलीले बजेटप्रति पोखेको असन्तुष्टिमा सत्यता नभएको बताउनु भएको छ। चितवनमा पत्रकारहरूले ओलीको बजेटप्रति राखेको धारणाबारे प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीले सरकारको बजेटप्रति असन्तुष्टि जनाएको जस्तो मात्रै देखिएको प्रतिक्रिया दिनुभयो। उहाँले विरोध जस्तो मात्रै गर्नुभएको, साँच्चै गरे होइन। उहाँले भन्नुभयो, उहाँले हालको सत्ता समीकरण लामो समयसम्म जाने भएकाले कुनै समस्या नभएको बताउनुभयो। संसद सचिवालयका कर्मचारीको आन्दोलन लगायतको विषयमा छलफल गर्न सभामुख देवराज घिमिरेले राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राखेको बैठक सकारात्मक भएको बताउनु भएको छ। राज्य व्यवस्था समितिको हलमा बसेको बैठकले कर्मचारीको न्यायोचित माग सम्बोधन गर्नुपर्ने निष्कर्ष निकालेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँले भन्नुभयो, कर्मचारीले उठाएको न्यायोचित मागलाई पुरा गर्नुपर्छ। माग पुरा गर्नका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्छ। यो मागबारे सकारात्मक छौँ। भोलि नै अर्थमन्त्रीसँग छलफल गरेर कर्मचारीलाई आन्दोलनको तहमा नपुर्याउने सहमति भएको छ। पाल्पामा चोरिएका सामानसहित एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा बगनास काली गाउँपालिका 2 पोखरा थोकका 40 वर्षीय अर्जुन कोइराला रहेको प्रहरीले जनाएको छ। उनलाई असार 1 गते बगनास काली 2 पोखरा थोकबाट बा प्र 02 043 प 2564 नम्बरको मोटरसाइकलसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनको साथबाट सुन जस्तो देखिने 4 थान गरगहना, मोटरसाइकल, 3 थान मोबाइल, चाँदीको 1 थान औँठी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो।
बजारको अनिश्चितता तथा बिउ बिजनको समस्या लगायत विविध कारण ओलको व्यावसायिक खेती गर्ने किसानको संख्या घट्दै गएको छ। घरमै तरकारी अचार खाने गरी पुस्तैनी रूपमा ओल लगाउने चलनलाई किसानले निरन्तरता दिए पनि व्यावसायिक खेती गर्ने किसानको संख्या भने घट्दै गएको छ। विभिन्न पौष्टिक तत्त्वले भरिपूर्ण ओलको खेती गर्न अरू बाली लगाउन जस्तो मेहनत लाग्दैन, न त किरा लाग्ने डर न मल अभावको चिन्ता, तर बिउ नपाउने समस्याबाट आजित बनेका किसान ओल खेती विस्तार गर्नबाट वञ्चित भएका छन्। किसान विद्यानन्द शाह र दिल्ली प्रसाद मेहता अरू खेतीभन्दा सहज ओल खेतीमा भए पनि बिउ बिजनको अभावका कारण बिस्तारै खेती कम हुँदै गएको बताउनुभयो। ओल खेती गर्दा औषधि र कुनै विषादीको पनि प्रयोग गर्न नपर्ने र मेहनत पनि कम लाग्ने बताउनुभयो। ओल भोज भतेरमा तरकारी अचार बनाएर खाने गरिन्छ। ओलबाट विभिन्न पौष्टिक तत्त्व प्राप्त हुने बताइएको छ। ओल रोप्ने समय माघदेखि फागुन अन्तिमसम्म हो। माटोमुनि फलले कन्दमूलका रूपमा चिनिने ओल वर्षायाममा अर्थात् असार, साउन र भदौ महिनामा खान योग्य हुन्छ। ओलले गाउँघरमा वर्षायाममा तरकारीको अभाव टार्ने काम मात्रै गर्दैन। स्वाद, सुगन्ध र पौष्टिक गुणले गर्दा ओल एक लोकप्रिय शाकाहारी खानेकुरा हो। तराईका नागरिकहरूले परम्परागत भान्सा र व्यञ्जनमा ओलको महत्त्वपूर्ण स्थान छ। नेपाली बजारमा सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापावाला सुन प्रति तोला 1,42,200 रुपियाँ निर्धारण भएको छ। आइतबार छापावाला सुन प्रति तोला 1,42,800 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन आइतबार प्रति तोला 1,42,100मा कारोबार भएकोमा सोमबार 1,41,500 रुपियाँ निर्धारण गरिएको थियो। नेपाली क्रिकेट प्रेमी मधुकर राजभण्डारी र विजयमान श्रेष्ठले नेपाली क्रिकेट टिमको हौसला बढाउन नेपाल अमेरिका हुँदै वेस्ट इन्डिजसम्म पुगे। काठमाडौँबाटै नेपाली टोलीको जर्सी लगाएर अमेरिका वेस्ट इन्डिज पुगेका उनीहरू T20 विश्वकप अन्तर्गत नेपालका सबै खेल हेर्न झण्डा र ढाका टोपीसहित स्टेडियममा उपस्थित भएका थिए। बङ्गलादेश विरुद्धको खेल हुँदै गर्दा किङ्सटाउन स्टेडियममा उपस्थित सेन्ट भिन्सेन्टका प्रधानमन्त्री राल्फ गान्साभेल्सलाई उनीहरूले नेपाली टोपी लगाइदिँदै काँधमा राष्ट्रिय झण्डा समेत ओढाइदिएका छन्। मधुकर राजभण्डारीका अनुसार क्रिकेट प्रेमी नेपाली देखेर प्रधानमन्त्री चकित बनेका थिए। उनले नेपाल लिग चरणबाटै बाहिरिए पनि नेपाली टिमको भविष्य उज्जवल रहेको बताएका थिए। नेपाली क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले T20I क्रिकेटमा 100 विकेट पुरा गरेका छन्। सन्दीपले बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै 100 रन पुरा गरेका हुन्। यो सँगै उनी T20I क्रिकेटमा छोटो समयमा 100 विकेट पुरा गर्ने दोस्रो खेलाडी बनेका छन्। उनले 54 T20I खेलमा 100 विकेट पुरा गरेका हुन्। छिटो 100 विकेट पुरा गर्ने खेलाडीको सूचीमा पहिलो स्थानमा अफगानिस्तानका राशिद खान रहेका छन्। उनले 53 खेलमा 100 विकेट पुरा गरेका थिए। सन्दीप T20I क्रिकेटमा 100 विकेट पुरा गर्ने पहिलो नेपाली बनेका छन्। वेस्ट इन्डिज र अमेरिकामा जारी ICC T20 विश्वकपको आफ्नो अन्तिम खेलमा नेपालले बङ्गलादेशसँग 21 रनको हार बेहोरेको छ। केवल 107 रनको लक्ष्य पछाएको नेपालले 19.2 ओभरमा सबै विकेट गुमाएर 85 रन मात्रै जोड्न सक्यो। 26 रनमा 5 विकेट गुमाएको नेपालले छैटौं विकेटका लागि 52 रनको साझेदारी गर्दै जितको सम्भावना देखाएको थियो। 17औं ओभरको चौथो बलमा कुशल मल्ल छैटौं विकेटका रूपमा आउट हुँदा नेपालले 78 रन जोडेको थियो। नेपाललाई अन्तिम 3 ओभरमा 29 रन चाहिएको थियो। 18 ओभरको पहिलो बलमा दिपेन्द्रले छक्का प्रहार गरेपछि खेलमा नेपाल बलियो बनेको थियो। तर उक्त ओभरको पाँचौं बलमा गुलसन झा गोल्डेन डक आउट भए। 19औं ओभरमा मुस्ताफिजुर रहमानले मेडन विकेट फ्याँके। सुरुका 5 बलमा रन नदिएका मुस्ताफिजुरले अन्तिम बलमा दिपेन्द्रलाई आउट गरेका थिए। त्यसपछि लगातार 2 बलमा नेपालले 2 विकेट गुमाएर अल आउट भएको थियो। नेपालका लागि कुशल मल्लले 40 बलमा 27 र दिपेन्द्र सिंह ऐरीले 31 बलमा 25 रन जोडे। अनिल शाह, गुलसन झा, सोमपाल कामी, अविनाश बोराले खाता खोल्न सकेनन्। सन्दीप लामिछाने 0मा not out रहे। रोहित पौडेल र सन्दीप जोराले 1-1 रन बनाए भने आसिफ शेखले 17, कुशल भुर्तेलले 4 रन जोडेर आउट भएका थिए। बङ्गलादेशका तान्जिम हसन सकिबले 4 ओभरमा 2 मेडन राखेर 7 रन खर्चिँदै 4 विकेट लिएका थिए। ICC T20 विश्वकप 2024 को सुपर 8मा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। सुपर 8को ग्रुप 1मा भारत, अस्ट्रेलिया, अफगानिस्तान र बङ्गलादेश रहेका छन्। ग्रुप 2मा अमेरिका, इङ्ल्यान्ड, वेस्ट इन्डिज र दक्षिण अफ्रिका रहेका छन्। हरेक समूहबाट शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनल 27 जुनमा हुनेछ। फाइनल 29 जुनमा हुनेछ। सेमिफाइनल र फाइनलको रिजर्भ डे राखिएको छ। सेमिफाइनल र फाइनलको दिन यदि वर्षा भएको खण्डमा अर्को दिन खेल हुनेछ। सुपर 8का खेलहरू 19 जुनदेखि 25 जुनसम्म वेस्ट इन्डिजमा हुनेछ।
जुड बेलिङ्गमको एकमात्र गोलको मद्दतमा इङ्ल्यान्ड सर्बियालाई 1-0ले हराउँदै युरो 2024मा विजयी सुरुवात गरेको छ। समूह सी अन्तर्गत आइतबार राति भएको खेलमा उनले 13औं मिनेटमा बुकायो साकाको पासमा गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाएका थिए। त्यस्तै युरो 2024 अन्तर्गत डेनमार्क र स्लोभेनियाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। जर्मनीमा भइरहेको जारी युरोमा यो पहिलो बराबरी हो। बराबरीपछि समूह सीमा डेनमार्क र स्लोभेनिया दुवैले 1-1 अङ्क जोडेका छन्। पश्चिम बङ्गालको राजधानीमा सोमबार बिहान कञ्चनजङ्घा एक्सप्रेसलाई मालवाहक रेलले ठक्कर दिँदा 15 जनाको मृत्यु भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार अहिलेसम्म घटनास्थलबाट 15 जनाको शव निकालिएको छ भने 60 जना घाइते भएका छन्। उक्त दुर्घटना बिहान 9 बजेतिर भएको थियो। भारतीय सञ्चार माध्यमका अनुसार कञ्चनजङ्घा एक्सप्रेस पश्चिम बङ्गालको अगरतलाबाट सियादह जाँदै थियो। रातो सङ्केतका कारण एक्सप्रेस ट्रेन सिलगढीको रङ्गपानी स्टेसन नजिकै इरुधासामा रोकिएको थियो। त्यही क्रममा उसलाई पछाडिबाट आएको मालवाहक रेलले ठक्कर दिएको थियो। भारी वर्षाका कारण मालवाहक रेलका पाइलटले सिग्नल नदेखेकाले दुर्घटना भएको आशंका गरिएको छ। साउदी अरबमा हजका क्रममा अत्याधिक गर्मीका कारण जोर्डनका कम्तीमा 14 नागरिकको मृत्यु भएको छ। जोर्डनका अधिकारीहरूले यो जानकारी दिएका छन्। जोर्डनको विदेश मन्त्रालयले आफ्ना 14 नागरिकको मृत्यु अत्याधिक गर्मीका कारण हिट स्ट्रोकका कारण भएको जनाएको छ। साथै 17 जना बेपत्ता भएको बताइएको छ। बेपत्ताहरूको खोजी जारी रहेको अधिकारीहरूले बताएका छन्। भारी वर्षाका कारण दक्षिण चीनको गुआङसी जुआङ स्वायत्त क्षेत्रका 22 नदीमा बाढी आएको क्षेत्रीय जलविज्ञान केन्द्रले जनाएको छ। गुआङसीका 22 नदीमा कुल 30 जलविद्युत स्टेसनले चेतावनी स्तरभन्दा 0.03 मिटर र 2.63 मिटरको बीचमा पानीको स्तर रहेको केन्द्रले जनाएको छ। हेजियाङ नदीको स्टेसनले एक दशकमा सबैभन्दा ठूलो बाढीको रिपोर्ट गरेको छ। शनिबार बिहान 8 बजेदेखि आइतबार बिहान 8 बजेसम्म हेची लगायतका करिब आधा दर्जन प्रान्त स्तरका सहरमा भारी वर्षा भएको थियो। आगामी 24 घण्टामा कतिपय स्थानीय नदीमा पानीको बहाव 1 मिटरभन्दा बढ्ने पनि केन्द्रले जनाएको छ। न्युयोर्कमा एक अमेरिकी नागरिकको हत्या गर्ने षड्यन्त्र रचेको आरोप लागेका भारतीयलाई अमेरिका हस्तान्तरण गरिएको छ। निखिल गुप्ता नामक ती व्यक्तिले अमेरिकामा बस्ने सिख पृथकतावादी नेता गुरपतवन्त सिंह पन्नुको हत्या गराउन खोजेको आरोप अमेरिकी सरकारले गत वर्ष लगाएको थियो। अमेरिकी अधिकारीहरूको आग्रहमा गुप्तालाई चेक रिपब्लिकमा पक्राउ गरिएको थियो। हालसम्म उनी प्राग स्थित एक जेलमा थिए। गत महिना चेक रिपब्लिकको संवैधानिक अदालतले उनको सुपुर्दगी विरुद्धको निवेदन खारेज गरिदिएको थियो। अहिले उनी ब्रुकलिनमा हिरासतमा रहेको बताइएको छ। सोमबार उनलाई अदालतमा उपस्थित गराइएको थियो। उनी विरुद्धका आरोप पुष्टि भएमा 20 वर्षसम्मको जेल सजाय हुन सक्छ। अभियोजकहरूले उनले 4 सिख नेताको हत्याको षड्यन्त्र गरेको आरोप लगाएका छन्। आरोप अनुसार गुप्ताले पन्नुको हत्याका लागि भाडाका सुटरलाई $1 लाख भुक्तानी गरेका थिए। यो विषयले अमेरिका र भारतबीच कूटनीतिक तनाव सिर्जना गरेको थियो। यसअघि क्यानाडाले एक सिख नेताको हत्यामा भारत सरकारको हात रहेको आरोप लगाएको थियो, तर भारतले यसमा सरकारको संलग्नता नरहेको बताएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।